नमस्कार, म इन्द्रलाल ठाकुर। अब देवानगञ्जको हिंसात्मक घटना अस्तिदेखि अब घटना घटे पश्चात क्रमशः सुरक्षा व्यवस्था ठोस हुँदै गयो। हुँदाहुँदै गृहमन्त्रीज्यूको पनि आगमन भयो। जनतालाई सन्तुष्टि भयो कि अब चाहिँ देशका उत्कृष्ट जासुसहरू यसमा उत्रेका छन्, हत्यारा वा दोषीलाई पत्ता लगाई कारवाही गरे यो समस्याको आगो भविष्यमा निश्चय सल्किने छैन भन्ने आशा थियो। तर त्यो गरिसकेपछि समिति गठन मन्त्रीज्यूले गरिदिनु भयो, अनुसन्धान समिति, अब दोषीलाई खोजी नीति गर्ने, अब कुन चाहिँ अब डिआइजी एसपी लेभलको मानिसलाई लागेर गर्नुभयो। तर हामी स्थानीयवासीलाई अपराधीलाई दोषीलाई खोजी अहिलेसम्म नगरे जस्तो भान भयो। किनभने त्यो दोषी यदि पकडा परी ठाउँमा कारवाहीको विटनेस बक्समा उभिएको भए अब अरू हतोत्साही हुन्थे, डराउँथे, कारवाही हुँदो रहेछ, पक्रिँदो रहेछ, दोषीलाई चाहिँ हत्यारालाई पक्रिँदो रहेछ। उनीहरू अब मनस्थिति उनीहरूको सुदृढ केमा भयो भने हामीलाई पक्रेन, हत्या पनि गर्यो, सबैले भन्थ्यो पुलिसले गोली चलायो। तर वास्तवमा त पुलिसले अब स्थानीयवासीहरूको मिडियाहरूको अनुसार त्यहाँनिर त अब पछाडिबाट गोली चलाएको थियो, पुलिस त अगाडिपट्टि थियो। त्यहाँनिर अब हवाई फायरिङ गरेपछि तित्तर बित्तर भएपछि लाइन गइसकेपछि भने कप्तानगञ्जको स्थानीयवासीको अनुसार, त्यहाँका बुजुर्ग अब मिडियाहरूको अनुसार त्यस्तो भएको हो। तर जस्तो सुकै जेसुकै भए पनि, जसले नै त्यो गरे पनि त्यहाँ अपराधी जुन थियो दोषी, अहिले गृहमन्त्रीको टिमले अहिलेसम्म पत्ता नलगाउनु त्यो टिमको चाहिँ निसक्रियता हो, असक्षमता हो। यहाँनिर आज पनि एउटा सञ्जय यादव नाम गरेको एउटा हिन्दूको युवाको चाहिँ मृत्यु हुन गयो। दुई तिनजना महिलाहरू खेतबाट यसो घाँस मेलापात गरी फर्किँदा गुलेलीले हानेर घाइते बनाई अस्पतालमा सख्त घाइते भई। अब एवं प्रकारले क्रमशः अपराध बढ्दै गइरहेको छ। त्यहीँ देवानगञ्जमा थाना छन्, त्यहाँ देवानगञ्जमा सशस्त्र प्रहरी छन्। त म भन्छु त्यो जनपद प्रहरीको त्यहाँ के काम, त्यहाँ सशस्त्र क्याम्पको के काम? कस्तो त्यो नालायक पुलिसहरू, असक्षम पुलिसहरू रहेछ, गद्दार पुलिसहरू रहेछन् त्यो सशस्त्रहरू। अब त्यहाँनिर सङ्ख्यामा हेर्दाखेरि त देवानगञ्जमा त टनाटन्नै आर्मी भरे जत्तिकै लाग्दो रहेछ थाना र सशस्त्र क्याम्पले गर्दाखेरि। तर त तीहरू निकम्मा रहेछन्, दिमागहीन, घुस दिएर जागिर पायो, डोनेसन दिएर 1 लाख 2 लाख 4 दिएर दिमाग बुद्धि केही नभएको। यहाँनिर मान्छे यहाँ लडाइँ गरेर मर्दै घटना कता कता जाँदैछ। देवानगञ्जका ती आर्मी क्याम्पका इन्चार्जलाई, देवानगञ्ज थानाका चाहिँ इन्चार्जलाई चाहिँ त्यहाँनिर चाहिँ कारवाही हुनुपर्छ भन्ने अब हामी जनतालाई भान भइसकेको छ। 24 घन्टा यहाँ गृहमन्त्री डिआइजी आएको हुँदैन। त म त्यो गृहमन्त्री डिआइजीलाई भन्दछु, तपाईँहरूको निगरानी सूक्ष्म रहेनछ। तपाईँहरू त्यहाँनिर यसरी हल्का अडाइदिएर त्यहाँ पुग्नुभयो काठमाडौँ, ठुला ठुला फेसिलिटी भोगेर त्यहाँ बस्नुभएको छ। यहाँनिर चाहिँ मान्छेलाई चाहिँ यस्तो गरेको हुनाले तपाईँहरूको पनि अब अर्गनाइजेसन एडमिनिस्ट्रेसन चाहिँ मलाई राम्रो लागेन, एकदम दोषी हुनुहुँदो रहेछ। डिआइजी, एसपी, इनर्वाका एसपी, इनर्वाका सिडिओ कस्तो नालायक रहेछन् यिनीहरू। यिनीहरूले दोषीलाई पत्ता लगाई त्यसलाई चाहिँ अदालतमा पुर्याए सबै मामला शान्त भइहाल्थ्यो। लौ त दाजुभाइ दिदीबहिनीहरू, यो मेरो सुझाव थियो।